काठमाडौंको बौद्धमा सोमबार रोपाइँ जात्रा धुमधामका साथ मनाइएको छ। हरेक वर्ष गाई जात्राको भोलिपल्ट बौद्धमा रोपाइँ जात्रा गर्ने गरिन्छ। प्रताप मल्लको पालाबाट बनाइँदै आएको रोपाइँ जात्रालाई आफूहरूले निरन्तरता दिँदै आएको स्थानीयहरूको भनाइ छ। झाँकीसहितको जात्रामा बौद्ध परिसरबाट रोपाइँ सुरु गरेर बौद्ध परिक्रमासँगै बौद्ध पिपल बोटदेखि टुसालसम्म पुगेको थियो। बौद्धको रोपाइँ जात्रामा खेतमा छ्यापेको हिलोको प्रतीकका रूपमा विभिन्न रङ दली सांस्कृतिक झाँकीसहित रोपाहरूले रोपेको र बाउसेले बाउसे गरेको अभिनय गर्दछन्। किसानलाई फुर्सद भएकाले रोपाइँ जात्रामा कामको थकान मेटिने, मनोरञ्जन हुने व्यङ्ग्य गर्ने गरिन्छ। रोपाइँ जात्राका अवसरमा बौद्धनाथ क्षेत्र विकास समिति लगायतले पुरस्कार वितरण समारोहको आयोजना गरिएको थियो। विशेषतः तामाङ, शेर्पा, गुरुङ, नेवार र अन्य जातिहरू समेत यसमा सहभागी हुन्छन्। धाबाजा, लाखेनाच, मकुण्डको प्रयोग आदिले रोपाइँ जात्रा तान्त्रिक, धार्मिक, सांस्कृतिक महत्त्वको जात्रा बनेको संस्कृतिविदहरूको भनाइ छ।